हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। साथीहरू, म आइसकेको छु एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्छ साथीहरू। अनि आज चाहिँ न्यू डे न्यू भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ मैले भिडियो बसेर बनाइरहेको छु कि साथीहरू, उठेर बनाऊँ भनेको यस्तो यो घामको छाया यस्तो साह्रै आउने भयो, किनभने यतापट्टि प्लास्टिक छैन नि त, त्यही भएर बसेर भिडियो बनाइदिएको, राम्रो अनुहार देखोस् भनेर। साथीहरू कस्तो देखिरहेछ? अनि यतापट्टि चाहिँ अब सुँगुरहरू छैन नि त, त्यही भएर बसिरहेको छु। अनि जो जो नयाँ हुनुहुन्छ, it's me Regina Rai, मेरो नाम चाहिँ रेजिना राई हो, फ्रम ताप्लेजुङ। तर म चाहिँ हाल यहाँ चुनीखेल, ललितपुर चुनीखेलमा फर्म, सानो फर्म, सुँगुर फार्म गरेर बसिरहेको छु। अनि नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब र कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नु होला, सबै गरिदिनु होला जे जे गर्नु भन्छ भिडियो हेर्दाखेरि होइन साथीहरू। अनि म चाहिँ बिहान उठेर सबै काम गरेर फेरि भिडियो बनाउन आइसकेको छु। आज चाहिँ फेरि मैले खोर सफा गरेको छैन, अब पहिला भिडियो बनाउँछु, तपाईँहरूसँग थोरै कुराकानी गर्छु अनि मात्रै खोर सफा गर्छु है। अनि त्यही विषय आजको भिडियोमा चाहिँ तपाईँहरूलाई म फेरि पनि तपाईँहरूले चाहिँ सुँगुर बेच्दाखेरि भनौँ न, जब कि कटिङको होइन मासुको लागि सुँगुर बेच्दाखेरि तपाईँहरूले चाहिँ कसरी बेच्नुहुन्छ त होइन। अब प्रायः मैले सुनेको, मैले प्रायः देखेको होइन, बुझेको अनुसार चाहिँ प्रायः सबैजनाले होलसेलरलाई नै बेच्नुहुन्छ होइन, हामी जस्तो पसलेलाई बेच्नुहुन्न। तर हुनु पनि अब बजार हुनु पर्यो होइन, अनि ठाउँ हुनु पर्यो, मान्छे चिनजान हुनु पर्यो, त्यहाँबाट मात्रै त्यसरी हामी जस्तो पसले डाइरेक्ट पसलेलाई बेच्नु मिल्छ होइन। अब कुनै कुनै ठाउँमा त सकभर यो उतापट्टिको सुँगुरहरू कति कराउँछ क्या, त्यो सानो पाठा छ कि भेनाहरूकोमा, अनि ठुल्ठुलोले चाहिँ सबै त्यो सानो पाठालाई चाहिँ पेल्छ क्या, अनि जहिले कराउँछ। अनि कतिको अब बजार नहुन सक्छ, टाढो हुन्छ गाउँतिर पालेकोहरूले, त्यही भएर चाहिँ यतै काठमाडौँतिर नै पठाउनुहुन्छ सुँगुरहरू होइन। तर पनि सुँगुर चाहिँ आफै जस्तै पसलेलाई दिँदा फाइदा हुन्छ कि होलसेलरलाई दिँदा फाइदा हुन्छ त भन्ने बारेमा तपाईँहरूलाई म थोरै कुरा भन्न गइरहेको छु। तपाईँहरूले चाहिँ लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् है त। अब हुन त सबै ठाउँतिर अब हाम्रो जस्तो प्रशस्त पसलहरू छैन होला चिनजानको होइन, पसले डाइरेक्ट पसलेलाई नै दिनलाई चाहिँ होइन, पसललाई दिनलाई चाहिँ हाम्रो चाहिँ हामी सुँगुर पालेर ओरेर पसलेलाई दिन्छौँ। त्यसैले हाम्रो चाहिँ जति सुँगुरले सार्छ त्यति हामीले पाउँछौँ के पैसा होइन। त्यो चाहिँ मतलब सबै मेहनत हामीले नै आयो भन्दा पनि हुन्छ होइन। अनि अब होलसेलरलाई दिँदा चाहिँ अब 3 भागमा 2 भाग चाहिँ पाइन्छ, एक भाग चाहिँ पाइँदैन जस्तै हुन्छ क्या होलसेलरलाई दिँदा चाहिँ। अब कसरी भन्दाखेरि अब होलसेलरले चाहिँ अब हाम्रोतिर होलसेलमा कति छ, होलसेलरलाई कति छ, अनि आफूलाई कति छ र पसलमा कति छ त होइन, 3 भाग छ हेर्नुहोस् है। होलसेलले 550 लाउँछ है, त्यो होलसेलरले चाहिँ जस्तो सुँगुर पनि उठाइदिन्छ है, हाम्रोतिर चाहिँ जस्तो सुँगुर पनि उठाइदिन्छ होलसेलरले चाहिँ, जस्तो पनि हाम्रोतिर चाहिँ सुँगुर उठाइदिन्छ क्या। होलसेलर पनि हुन्छ हाम्रोतिर, सबै हुन्छ, किनभने अब हाम्रो त अब हुनु पनि ठुलो बजार हो यता ललितपुर काठमाडौँ भनेको त होइन। जस्तो पनि अहिले अब यो अलिअलि बिरामी छ सुँगुर होइन, यसले सुँगुरले दाना खाएको छैन भने भोलि यसलाई बोलाएर दिइहाल्यो भने पनि बिक्री पनि हुन्छ। त्यो उनीहरूले लान्छ, कता लान्छ, के गर्छ थाहा छैन साथीहरू, हामीलाई भन्दैन उनीहरूले के गर्छ भनेर होइन। अनि लान्छ, जस्तो पनि बिक्री हुन्छ हाम्रोतिर चाहिँ होइन, अलिअलि। तर जस्तो पनि भन्दा पनि अलिअलि बिरामी भएको, आज बिरामी दाना खाएन होइन, अनि तर भोलि चाहिँ बिक्री हुन्छ। तर अब मरिगयो भने चाहिँ बिक्री हुँदैन, अब मरेको सुँगुर त अनि कहाँ बिक्री हुनु र होइन साथीहरू। तर जे होस् अलिअलि अब आज दाना नखाएको भोलि नै दाना नखाएको, 2 दिन दाना नखाएको चाहिँ लगिदिन्छ। अनि माउ पनि 4 बेते 5 बेते लगिदिन्छ होइन। अनि बिर पनि जुन बिर हुन्छ नि, हामीले अब बिर साह्रै बुढो भएपछि अब के गर्ने भनिन्छ नि, अब गाउँतिर चाहिँ अब त्यो बिरलाई बुच्चा बनाउँछ या के गर्छ थाहा छैन, बुच्चा बनाएर 1-2 महिना पालेर काट्छ कि त्यो त थाहा छैन। तर यहाँतिर चाहिँ अब होलसेलरलाई नै दिइहाल्छौँ क्या त्यस्तोहरू चाहिँ हामीले होइन, अलिक सस्तो मस्तोमा। सबभन्दा सस्तो चाहिँ के जान्छ होलसेलमा भन्दाखेरि साथी हाम्रोतिर चाहिँ जुन बिर हुन्छ नि, जुन बिर सबभन्दा बुढो भएपछि हामी बेच्न चाहन्छौँ, नराम्रो भएपछि मतलब राम्रै बच्चा नहुने रहेछ यो बिरको भनेर, त्यस्तोहरूले चाहिँ अलिक सस्तोमा जान्छ क्या बिर। अनि माउ भनेको चाहिँ 3-4 बेते अब सबै बुढी भएको माउहरू चाहिँ अलिक सस्तोमा जान्छ होइन साथीहरू, नभए चाहिँ हाम्रो सुँगुरहरू कुनै पनि सस्तोमा जाँदैन है।
होलसेलरलाई होइन। माउ पनि अब कि त अब साह्रै बुढी साह्रै बुढी छ भने मात्रै हो, नभए चाहिँ हाम्रो माउ पनि अलिक मोटो छ होइन। अब 3 बेते 4 बेतेदेखि त यहाँतिर त माउ राख्न मिल्दैन, मतलब मिल्दैन भन्दा पनि राम्रो हुँदैन, पाठाहरू मजाले बचाउँदैन, साह्रै बुढी भइसकेको हुन्छ नि त। अनि त्यही भएर त्यस्तो माउहरूलाई चाहिँ हामीले होलसेलरलाई बेचिदिन्छौँ। अनि त्यस्तो माउलाई चाहिँ हेरेर अनुसार लाउँछ। पहिला पहिला चाहिँ अलिक थोरै लाउँथ्यो होइन, 20-30 हजार लाउँथ्यो भने अहिले चाहिँ 40-50 हजार नै लाउँछ एउटा माउलाई। तर मोटो र ठुलो हुनु पऱ्यो है, 100 नागेको हुनु पऱ्यो, 100 केजी नागेको हुनु पऱ्यो, 120 130 केजी चाहिँ हुनु पऱ्यो। माउ त त्यति हुन्छ नि त साथीहरू, कटिङको सुँगुर नभए पनि माउ त त्यति हुन्छ, किनभने माउ बच्चा ब्याएपछि ठुलो ज्यान भएको हुन्छ नि त, त्यही भएर क्या। अनि यस्तो हुन्छ हाम्रो त्यहाँ चाहिँ। अब कटिङको सुँगुरको कुरा गर्नुपर्दा चाहिँ तिनवटा मूल्य पाइन्छ क्या, अब होलसेलर, पसलेलाई र आफै काट्दाखेरि के। आफै काट्दा भन्दा अब आफ्नो पसल छ भने आफै काट्दा होइन। अनि अब चाडबाडमा एउटा सुँगुर यसो काटेर यसरी छिमेकीहरू या अरूहरूलाई खबर गरेर काटिन्छ नि गाउँलाई स्टाइलमा, त्यसरी काट्दा पनि होइन। अनि अब हामीले यो कटिङको सुँगुरलाई होलसेलरलाई दियौँ भने यो 550ले हिसाब गरिदिन्छ होइन। तर हामीले अब पसलेलाई दियौँ भने, हामीले चाहिँ अब पसलेलाई नै दिन्छौँ, पसलेलाई दियौँ भने हामीले यो 600ले हिसाब गरिदिन्छ। अनि हामीले आफै काट्यौँ भने फेरि 750ले काटेर बेच्नु सकिन्छ क्या। आफै काट्दाखेरि चाहिँ अब सबै यत्रो धेरै सुँगुर छ हामीसँग, अब धेरै भन्नाले 7-8वटा सुँगुर छ भने अब दिनकै काट्न त कहाँ मिल्यो होइन। कि त आफ्नो पसल हुनु पऱ्यो साथीहरू होइन, आफ्नो पसल हुनु पऱ्यो होइन, कि त अब पसल हुनु पऱ्यो होइन, कि त अब के अरे अब आज एउटा काट्यो यो ठाउँमा, भोलि अर्को ठाउँमा भाग लगाएर काट्नु पऱ्यो, त्यसरी त गाह्रो हुन्छ। त्यसैले चाहिँ के भन्छ, आफै काट्नु चाहिँ सम्भव छैन त्यसरी होइन। तर आफ्नो पसल छ भने चाहिँ ठिकै छ, आफ्नै सुँगुर मासु पसल छ भने चाहिँ ठिकै छ, फाइदै हुन्छ। तर छैन भने चाहिँ हामीले पसलेलाई दिँदाखेरि चाहिँ 600ले दिन्छ हामीलाई। मैले जहिले भनिरहेको हुन्छ, हामीलाई 600ले दिन्छ, यहाँ काट्छ, आफ्नै खोरमा काट्छ त्यो चाहिँ होइन, आफ्नै खोरमा काटिन्छ। अनि आफ्नै खोरमा काटेपछि चाहिँ हामीलाई 600ले केजीको 600ले हिसाब गरेर दिनुहुन्छ। अनि उहाँहरूले चाहिँ पसलमा लगेर 750ले बेचेर नाफा खानुहुन्छ। 150 त डल्लै नाफा, हेर्नुहोस् है साथीहरू, 1 केजीबाट 150 नाफा खानुहुन्छ पसलमा लगेर। अनि अर्को कुरा, होलसेलरलाई दिँदा चाहिँ अब उहाँले हेरिसक्छ यति, अब यो मैले 5वटा बेच्नु आँटेको छैन, यति हेर्छ अनि ड्याम्मै दाम भन्छ। उनीहरूले चाहिँ 550ले एउटा हिसाब गर्छ केजीको, अनि भन्छ, अनि उनीहरूले लान्छ, त्यहाँबाट उनीहरूले पनि बेच्ने चाहिँ 750मै हो यो कटिङको सुँगुरहरू होइन। तर अब कुनै बेला मैले भनिहालेँ नि, अब हतारको बेलामा होइन, कुनै बेला पालो नआउँदा हद्दे नै भएपछि चाहिँ हामीले होलसेलरलाई नै दिनुपर्छ। अनि त्यसै हुनाले चाहिँ मेरो दिदीले पनि यसपालि चाहिँ होलसेलरलाई दिनुभएको छ, मिलाइसक्नु भएको छ सुँगुर चाहिँ। म तपाईँलाई भोलिको भिडियोमा देखाउँछु कतिवटा 12वटा मिलाउनु भएको छ होइन। अनि त्यस्तो हुन्छ। अब ठुल्ठुलो छ भने अब ठुल्ठुलै दाम लाउँछ, तर सासानो छ भने सानै दाम लाउँछ क्या होलसेलरले चाहिँ। अनि आफै काट्यो भने चाहिँ अब के हुन्छ भने अब जति छ, अब यो सानो बसिरहेको छ नि, यो अब 30 केजी छ भने यो 30 केजी नै बस्छ होइन। तर होलसेलरलाई दियो भने यो 25 केजी मात्रै बस्छ कि, यसको 5 केजी नै हराउँछ क्या साथीहरू, त्यस्तो हुन्छ। अब त्यो पनि हुनाले कस्तो भने अब होलसेलर भनेको चाहिँ अब सबै उठाइदिने, जस्तो पनि उठाइदिने, सानो ठुलो, तर मलाई अलिक सस्तोमा चाहिन्छ भन्ने हुन्छ नि त। अब होलसेलरले भनेको झ्यापझुप उठाइदिन्छ, तर अलिक सस्तोमा उठाइदिनुहुन्छ होइन। तर अब कटिङ ए के भन्छ पसलेलाई दियो भने चाहिँ अब जति हाम्रो सुँगुर छ, सुँगुरको मासु छ, त्यति हामीले पाउने भइयो होइन। अनि प्राय मान्छेहरूले चाहिँ दिने भनेको चाहिँ होलसेलरले हो, मैले बुझेको अनुसार, देखेको अनुसार भिडियोतिर होइन। अब हाम्रो जस्तो यता जस्तो बजार ठुलो ठुलो हुँदैन नि त उतातिर त प्रायः होइन। तर छ भने होइन, अनि पसलेलाई चिन्नुहुन्छ भने, सुँगुर मासु पसलेलाई मजाले चिन्नुहुन्छ भने चाहिँ उहाँसँग मजाले कुरा गरेर मेरो 7वटा सुँगुर छ या 8वटा सुँगुर छ, कति छ कटिङको, यति छ होइन, कसरी हुन्छ, मलाई घरमै काटेर दिनुहोस् न, कसरी हो छ भनेर मजाले भन्नु सक्नुभयो भने तपाईँले त्यसरी चाहिँ फाइदा हुन्छ है, पसलेलाई दिन सक्नुभयो भने चाहिँ होइन। डाइरेक्ट हामीले जस्तै कि मतलब हाम्रो चाहिँ पसलेले दिन्छ, पसलेले काट्दाखेरि हाम्रो यो आफ्नै फर्ममा आउँछ अनि काटिदिनुहुन्छ, अनि जोखेर लानुहुन्छ कति केजी हुन्छ, 60 केजी भए पनि 60 केजीको हिसाब, त्यस्तो चाहिँ तलमाथि हुँदैन क्या।
होइन। अनि हामीले चाहिँ पसलेलाई दिन्छौँ, होलसेलरलाई दिँदैनौँ होइन। कुनै बेला इमर्जेन्सी भनिहाल्यो नि, अब रोग साह्रै रोग आउँछ, कुनै बेला रोग आयो, हराबाजी रोग आउँदाखेरि त अब त्यो अर्को खोरमा लागिरहेको छ, यो खोरहरू त यो खोरको त राम्रै छ नि त यो सुँगुरहरू, तर यिनीहरूलाई पनि लाग्छ भनेर हामीले चाहिँ अब यिनीहरूलाई लु दिइहाल्नुपर्छ, पछि म एउटालाई लाग्यो भने मरिहाल्यो भन्दा घाटा हुनुभन्दा बरु होलसेलरलाई दिइहालौँ, त्यसरी राम्रो हुन्छ भनेर हामीले चाहिँ इमर्जेन्सीमा चाहिँ होलसेलरलाई दिने हो, नभए चाहिँ हामीले चाहिँ प्रायः पसलेलाई कटाउँछौँ। पहिल्यैदेखि हाम्रो पहिला सुरुमा फर्म गर्दा हाम्रो आफ्नै मेरै आफ्नै मामाले पसल गर्नुहुन्थ्यो, हामीले उहाँलाई दिनुहुन्थ्यो होइन। त्यहाँबाट अहिले चाहिँ अनि त्यहाँबाट मामालाई दिनु थालेपछि अहिले चाहिँ हाम्रो आफ्नै भेना, मेरो आफ्नै भेनाजुले पसल छ, भेनाजुलाई नै दिन्छौँ है, त्यस्तो हुन्छ। अनि पसलेलाई दिँदाखेरि चाहिँ हाम्रो जति छ सुँगुर हाम्रो त्यति पाइन्छ, 600 रुपियाँले मजाले। हामीले चाहिँ तपाईँहरूकोतिर पनि हो त्यसरी चलन छ भने चाहिँ पसलमा बुझेर काट्नु लाउनुहोस्, त्यसरी चाहिँ फाइदा हुन्छ तपाईँहरूलाई है। होलसेलमा दिँदाखेरि चाहिँ हाम्रो अब आधी भाग चाहिँ आफूले दुःख गरेको आधी भाग चाहिँ जान्छ होइन। तर प्रायः मान्छेहरूले त्यो तपाईँहरूले चाहिँ उतातिर चाहिँ त्यसै गर्नुहुन्छ, प्रायः सबै सुँगुरहरू यतै काठमाडौँ नै हो क्या ल्याउने चाहिँ साथीहरू होइन। त्यतै झापातिर पनि अलिअलि बिक्री होला, तर प्रायः सबै सुँगुर आउने भनेको यतै काठमाडौँमा हो। त्यसरी त्यतातिर चाहिँ झन् सस्तोले होलसेलतिर गरिदिनुहुन्छ क्या। मैले उ गरेको चाहिँ यतातिर पनि कुनै कुनैले मात्रै अब हामी चिनजान भएकोले मात्रै हो पसलमा दिने, नचिनजान भएकोले चाहिँ यसरी झ्याप्पै होलसेलरलाई पनि दिनुहुन्छ क्या होइन। पसलमा दिनु चाहिँ अब त्यति सजिलो त छैन साथीहरू, यसरी चिनजान हुनु पर्यो होइन, कि त अलिक धेरै धेरै सुँगुर हुनु पर्यो होइन, नभए चाहिँ पसलेलाई पनि दिनु चाहिँ अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ। चिनजान छ भने चाहिँ तपाईँहरूले पनि पसलेलाई बुझ्न सक्नुहुन्छ है। चिनजान छ भने या अब आफ्नै मान्छे छ या सक्नुहुन्छ भन्नुभयो भने चाहिँ पसलेलाई दिनु फाइदा। तपाईँहरूकोतिर चलन कस्तो छ है, अनि त्यस्तो हुन्छ तपाईँको। अनि अब कति केजीसम्मको छ होइन, यसो होलसेलर आउँछ अनि कति केजीसम्मको छ यो सुँगुरहरू हिसाब गर्छ, अनि उहाँहरूले चाहिँ लानुहुन्छ के। अनि मलाई चाहिँ लाग्छ अब होलसेलरलाई दिनुभन्दा चाहिँ पसलेलाई दिनु नै फाइदा छ हाम्रोतिर चाहिँ होइन, किनभने अब बजार पनि छ नि त हाम्रोतिर चाहिँ, अनि त्यही भएर पनि हो। तर अब अरू अरूकोतिर चाहिँ अब प्रायः बजार नहुनाले यसरी मान्छेहरूलाई कन्ट्याक्ट गरेर दिइहाल्नुहुन्छ क्या। हुनु त उनीहरूको पनि आफ्नै पसलै हो, यता माथिले पसलतिरै लगेर काट्ने हो, तर अब त्यही फर्ममा काटिदिँदा भन्दा उनीहरूलाई चाहिँ पसलेहरूलाई चाहिँ यसरी ड्यामडुम उठाउँदा उनीहरूलाई चाहिँ फाइदा हुन्छ के। अनि हामीलाई चाहिँ तर अलिक फाइदा हुँदैन, फाइदा हुँदैन भन्दा पनि अब फाइदा त जति अब होलसेलरले दिएको दाममा पनि फाइदा त हुन्छ, तर अब हाम्रो जति छ सुँगुर त्यति चाहिँ आउँदैन क्या साथीहरू। अनि तपाईँहरूले चाहिँ केलाई दिनुहुन्छ, होलसेलरलाई दिनुहुन्छ कि पसलेलाई दिनुहुन्छ होइन? पसलेलाई दिँदा फाइदा हुन्छ कि होलसेलरलाई दिँदा फाइदा हुन्छ होइन, त्यो बुझिहाल्नु भयो होला। हामीले चाहिँ होलसेलरलाई दिँदैनौँ, हामीले चाहिँ पसलेलाई नै दिन्छौँ। अब हुनु त अब त्यो होलसेलरको पनि पसलै हुन्छ, तर कुनै होलसेलर चाहिँ कस्तो हुन्छ भने अब ड्यामडुम सुँगुरहरू उठाएर लान्छ, अनि पसल चाहिँ यहाँतिर काठमाडौँतिर जुन जुन पसलतिर सबैजनालाई काटेर 500 ए के भन्छ 600 600मा दिन्छ क्या। यहाँतिर उताबाट अब भनौँ न अरूकोबाट खोजेर ल्याउँदा 500सम्म ल्याउँछ होइन, 500 केजीको 500ले ल्याउँछ। त्यहाँबाट यहाँ आफ्नो फर्ममा ल्याउँछ, अनि बनाउँदा बनाइवरी अरू पसलेलाई 600ले दिन्छ क्या। अनि 100 रुपियाँ फाइदा खान्छ, केजीको 100 रुपियाँ फाइदा खान्छ। अनि अब तपाईँको एउटा सुँगुर मात्रै 60-70 केजी हुँदाखेरि कति फाइदा हुन्छ आफै हिसाब गर्नुहोस् न। एउटा होलसेलरलाई कति फाइदा हुँदो रहेछ क्या, जम्मा 100 रुपियाँ मात्रै खाँदा क्या है। मात्रै पुग्यो भने पनि 100ले तपाईँको 6000 नाफा आइहाल्यो। अब 70, 80, 90 केजी हुँदाखेरि त कति कति एउटाबाटै नाफा खान्छ नि त, आउँछ होइन साथीहरू। अनि कति नाफा हुन्छ होलसेलरलाई हेर्नुहोस् त। होलसेल गर्न सक्नुभयो भने तपाईँलाई होलसेल गर्न सक्नुभयो भने एकदमै धेरै फाइदा छ साथीहरू है। तर अब होलसेल गर्नु चाहिँ अलिक पैसावाल हुनु पर्यो, किनभने ड्याम ड्याम पैसा बोकेर हिँड्नु पर्यो नि त। अब एउटा फर्ममा जाँदाखेरि लु 10वटा मात्रै सुँगुर छ भने अब होलसेलरले 10वटाको 4 लाख होइन, 4 लाख, अब ठुल्ठुलो छ भने 4.5 लाख, नभए 4 लाखमा पनि, या सानो साह्रै सानो छ भने 3.5 लाखसम्म चाहिँ मिलाउँछ नि त त्यसरी। अनि झ्याप्पै पैसा दिनु पऱ्यो, लु झ्यापै पैसा निकालेर लु लाउनुहोस् तपाईँको यति आयो भनेर दिनु सक्नु पऱ्यो नि त होलसेलर भएपछि। अब आज सुँगुर लान्छु भोलि पैसा दिन्छु भनेर त्यस्तो चाहिँ होलसेलर हुँदैन। होलसेलरसँग चाहिँ टनटनै पैसा हुनुपर्छ साथीहरू। तर होलसेलर गर्नु सजिलो, जति सजिलो देखिन्छ त्यति सजिलो चाहिँ हुँदैन, किनभने पैसा हुनेवालले मात्रै होलसेलर गर्न सकिन्छ। पैसा छ भने चाहिँ होलसेलर गऱ्यो भने अलिक फाइदा हुन्छ। तर अब बजार अनि मान्छे यसो पसलेहरूलाई चिन्नु पर्यो होइन, बुझ्नु पर्यो मजाले, नभए चाहिँ होलसेलर गर्नु पनि फाइदै छ है साथीहरू है। किनभने एउटा अब सुँगुर मिलाउनु सक्यो भने एउटा सुँगुर अब यो जस्तै यो कटिङ यो सुँगुर अब मैले काट्दाखेरि यसले 35,000 साट्छ होइन साथीहरू। तर यो होलसेलमा 30,000 पनि जाँदैन होला क्या यो सुँगुरले, यो कालो सुँगुरले के 30,000 पनि जाँदैन नि त। त्यस्तै अब 28-29 हजारमा जाला यो होइन, 27-28 हजारमा जाला यो सुँगुर होइन, जे हो सपोज होइन 27-28 हजारमा जान्छ। अनि अब उसले काट्दा ओर्दा अब 30, 35, 36, 37 हजार त साटी नै हाल्छ। अनि यसमा त एउटा सुँगुर बराबर 5-6 हजार त नाफा आइहाल्यो होलसेलमा होइन। तर पैसा चाहिँ ऋण काटेर होलसेलमा ऋण काटेर अब अनब्याजीमा पायो भने ठिकै छ, ब्याजीमा चाहिँ फेरि अब ल्यापको ट्याप हुन्छ। किनभने अब 1-2 लाखको कुरा होइन, होलसेलरमा 5-6 लाख नै चाहिन्छ होइन। 5-6 लाखले पनि पुग्दैन होलसेलमा त, 6-7 लाख नै बोकिराख्नुपर्छ। किनभने होलसेलरमा अब एउटै खोरमा, एउटा खोरमा नै 10-15वटा सुँगुर हुन्छ कटिङको होलसेलमा उठाउनु पर्दाखेरि। त्यसैले होलसेल गर्दाखेरि चाहिँ टन्नै पैसा चाहिन्छ। टन्नै पैसा तपाईँहरूसँग पनि छ भने होलसेल गर्न चाहनुहुन्छ भने गर्नु सक्नु पर्यो। तर सुँगुर हेरेर मजाले दाम मिलाउनु सक्नु पर्यो। फेरि यसो आफ्नो अन्दाजले अब जस्तै भनौँ न, यसले अब 40,000 साट्छ भने तपाईँले लु यसको 40,000 दिन्छु भन्नुभयो भने फेरि तपाईँहरूलाई घाटा हुन्छ होलसेलरलाई। अलिक चाहिँ अब 40,000 साट्यो भने यसलाई 30,000सम्म या 35,000सम्म दिन्छु भन्नु सक्ने मान्छेहरूले मात्रै होलसेलर चाहिँ गर्न सक्नुहुन्छ है। किनभने चाहिँ अब सोझो साझा मान्छेले चाहिँ होलसेलर गर्न सक्दैन, अलिक बाठो अलिक चट्ठा मठाले मात्रै गर्न सक्छ, मतलब बाठोले के होइन, अलिक अब भनौँ न हिसाब किताबमा राम्रो होइन, अनि अलिक बाठो चलाखले मात्रै होलसेलर चाहिँ गर्न सक्नुहुन्छ। नभए चाहिँ होलसेलरमा पनि फेरि घाटा हुने सम्भावना हुन्छ है। किनभने अब यसो हेरिसक्दा यसले अब 30,000 साट्यो, यसलाई म 30,000 दिन्छु भन्ने मान्छे आयो भने त अब ओहो यसले त 30,000 साट्छ, यसलाई म अब त्यो यसलाई 30,000 दिन्छु भनेर साट्यो भने त त्यसरी त घाटा हुने भयो नि त साथीहरू। होलसेल गर्दाखेरि चाहिँ बाठा चाहिन्छ, बाठो मान्छे है साथीहरू। अनि त्यस्तै हो कुरा चाहिँ साथीहरू होइन। आज धेरै लामो भइसक्यो होइन, कुरा गर्दा गर्दा मलाई पनि ढिलो भइसक्यो। अनि मेरो कुरा कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा भन्न सक्नुहुन्छ होइन। अनि हामीले चाहिँ अब होलसेललाई नदिइकन पसलेलाई दिन्छौँ, त्यसैले हामीलाई अलिक ज्यादा फाइदा छ तपाईँहरूलाई भन्दा पनि धेरै होइन। अनि अब यो पाँचवटाले मेरो अब पछि कटिङको साट्दाखेरि 2.5 लाख साट्छ है साथीहरू। मैले हेरेको अनुसार अलिक पाल्यो भने 2.5 लाख साट्छ भने पाँचवटाले 2.5 लाख साट्यो भने के भन्छ होलसेलरले यो 2 लाख पनि हाल्दैन, यो पाँचवटालाई 2 लाख पनि हाल्दैन के, त्यस्तो हुन्छ के साथीहरू होइन। अनि यसमा त अब 2 लाख हाल्यो भने पनि 50,000 त हरायो नि त मेरो सुँगुरको पैसा होइन। होलसेलरलाई दिँदाखेरि त अब 2 लाख हाल्यो, बल्ल बल्ल 2 लाख हाल्यो भने मेरो 50,000 हरायो, 50,000। तर यो मैले पसलेलाई दिएँ भने त मेरो 50,000 आयो, 2.5 लाख आयो। तर होलसेलरलाई दिएँ भने चाहिँ अब 2 लाख मात्रै आयो क्या, त्यस्तो हुन्छ क्या। तर अब आफ्नो आफ्नो ठाउँ अनुसार हो, अब कस्तो ठाउँमा पाल्नु भएको छ त्यो अनुसारले हुन्छ। अब सबै ठाउँमा हाम्रो जस्तो राम्रो पसल, ठुल्ठुलो पसल, धेरै बिक्री हुने पसल पाउने होइन। तर जे होस् भन्नु खोजेको चाहिँ होलसेलरलाई दिँदा चाहिँ यस्तो हुन्छ भनेर भन्न मात्रै खोजे हो। फाइदा चाहिँ आफ्नो पसलेलाई दिँदा फाइदा हुन्छ भन्नु खोजे मात्रै हो। अब सबै ठाउँमा अब हाम्रो जस्तो कहाँ सबै प्रशस्त हुन्छ त होइन साथीहरू। यहीँ पनि कतिले होलसेलरलाई नै दिन्छ। तर होलसेलर दिनु फाइदा चाहिँ के हुन्छ भन्ने साथीहरू, होलसेलर दिँदा फाइदा चाहिँ झ्याप्पै पैसा आउँछ।
यसले अब 2 लाख साट्यो भने 2 लाखको नोट कटकट्टै 2 लाख अहिलेको अहिले देख्नु पाउँछ भने कटिङको काट्नेलाई सुँगुर दियो भने चाहिँ एक हप्ता 2 हप्ता चाहिँ कुर्नुपर्छ। त्यो पनि राम्रो साउ पायो भने मात्रै 1 लाख झ्याप्पै दिइन्छ। नभए अलिक अब सानोतिनो साउ पायो भने चाहिँ अब एक हप्तामा 100, अर्को हप्तामा एक हप्तामा 1 लाख, अर्को हप्तामा 50,000, अर्को हप्तामा 50,000 त्यसरी दिन्छ है। अनि त्यही हुनाले चाहिँ अब होलसेलमा चाहिँ फाइदा चाहिँ के छ भने, राम्रो के छ भने चाहिँ झ्याप्पै पैसा आयो, जति साट्यो त्यति झ्याप्पै आयो, मुष्ट पैसा आयो होइन। अब कटिङ काटेपछि चाहिँ भनिहालेँ नि, अब राम्रो साउ ठुलै साउ पऱ्यो भने चाहिँ अब झ्याप्पै दिन्छ, अब सानोतिनो पऱ्यो भने चाहिँ बिस्तारै दिन्छ क्या। मतलब अब 1 लाख एक टाइममा, फेरि अलिक भोलि या पर्सि दिन्छु है भन्यो, फेरि त्यसमा 50,000 दिन्छ, फेरि अर्को 20,000, त्यसरी अलि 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 गर्दै दिन सक्छ क्या। अब किनभने टन्नै साट्छ नि त, एकैताल दिन सक्दैन पसलेले, उनीहरूको पनि पैसा घुम्नु पऱ्यो पसलमा पनि होइन। त्यही भएर क्या त्यस्तो हुन्छ। होलसेलमा चाहिँ झ्याप्पै पैसा आउँछ, टन्नै टन्नै अरे झ्याप्पै पैसा आएको देख्ने चाहिँ त्यो चाहिँ राम्रो हो। होलसेलमा दिँदाखेरि चाहिँ कतै पैसा जाँदैन, जति आएको आफ्नो हातमा हुन्छ। अब कटिङकोलाई दिँदाखेरि चाहिँ अब कुनै बेला अब पैसा अलिक एक हप्तापछि मात्रै दिन्छ नि त काटेपछि, तर अनि एक हप्तामा पैसा चाहियो भने चाहिँ अब त्यो पसलमा गयो 1000 लियो 2000 लियो भने चाहिँ त्यसरी चाहिँ पैसा चाहिँ चुट्टिँदै चुट्टिँदै मात्रै हुन्छ भने चाहिँ होलसेलमा दिँदा चाहिँ झ्याप्पै 2 लाख आयो, 2 लाखकै झ्याप्पै हातमा आयो क्या साथीहरू, त्यस्तो हुन्छ। होलसेलर दिँदा चाहिँ त्यो चाहिँ राम्रो लाग्छ मलाई, झ्याप्पै पैसा कतै नगई आफ्नो हातमा झ्याप्पै आउँछ। अनि त्यही हो साथीहरू, अनि आजलाई चाहिँ यति नै, बाई बाई।